म बसेको मुलुकमा यतिखेर रातिको लगभग 2 बज्नै लाग्दा सुत्ने बेला टरिसक्दा आज दिनभरि जसो घटेको घटनाका परिदृश्यहरू आँखामा यसरी घुमिरहेका छन् कि कोही एकजना व्यक्ति, सङ्गठन, संस्था आदिलाई दोष लगाएर उम्कने ठाउँमा कोही छ जस्तो लाग्दैन। त्यही भएर पनि आज यो भिडियो बनाउँदै गर्दा एउटा अपिल र केही तिता सत्यहरू पोख्न जाँदैछु। जेनजी पुस्ताले सुरु गरेको आजको आन्दोलन जहाँ पुग्यो, सायद यो आन्दोलन पुग्नु नपर्ने ठाउँमा पुग्यो। तर जुन रूपमा यो आन्दोलन यो तहसम्म पुग्न सक्छ भन्ने आकलन कसैले गरेको थिएन, त्यसले गरेर यो आजको आकलनभन्दा बहुत पर गएर आन्दोलनमा जे जस्तो भयो त्यसमा हामी दोषी छैनौँ भन्ने तरिकाले सरकार, सरकार सम्बन्धित दल र ती दलका कार्यकर्ता, नेता आदिले जे जस्तो स्ट्याटस, भावना व्यक्त गरेका छन्, विशेष गरी अब मैले यति भनेर आउँदै गर्दाखेरि प्रधानमन्त्री भन्न मन लागेको छैन, केपी ओलीका चट्टापट्टाहरूले जुन रूपमा डिफेन्ड गर्न खोजिरहेका छन् आजको यो अवस्थालाई, त्यो कदाचित मानवीय, कदाचित थोरै पनि मोरल ग्राउन्ड भएको व्यक्तिले त्यसो गर्दैन। आन्दोलन भन्ने बित्तिकै मैले केही लगभग 1.5 वर्ष जति अगाडि एउटा 2 वर्ष हुन लाग्यो एउटा आर्टिकल लेखेको थिएँ, भिडको मनोविज्ञानसँग सम्बन्धित, भिडको मनोविज्ञान, भिड भड्काउन नखोज्नुहोस् प्रधानमन्त्रीज्यू भनेर। तात्कालीन रूपमा मैले त्यो आर्टिकल लेख्दै गर्दा, त्यो लेख लेख्दै गर्दा पनि प्रधानमन्त्री संयोगवश केपी ओली नै थिए र आज आएर 20 जनाको हत्याको रगत मुछिएर हातभरि हत्केलाभरि त्यो रगत लतपतिएको अवस्थामा पनि त्यो प्रधानमन्त्रीत्वको कुर्सीमा तिनै कुपात्र बसेका छन्। यो भन्दै गर्दा समसामयिक राजनीतिक परिदृश्यमा देखिने त्यो पुस्ता जो पुस्ताले विभिन्न राजनीतिक पार्टीहरूलाई लिड गरिरहेको छ, अझै पनि नेतृत्वदायी भूमिकामा छ, ती मध्येका आलोचनात्मक समर्थन गरिएको पात्र भनेको केपी ओली नै थिए। हुन त केपी ओलीको विगतलाई कोट्याएर हेर्ने हो र उनले बोलेका गरेका क्रियाकलापहरू आगतसम्म लिएर आएर जोड्ने हो भने, हिजोका उनका क्रियाकलापलाई आजसम्म लिएर आएर जोड्ने हो भने उनले राष्ट्रको लागि पछिल्लो केही वर्ष यता विशेष गरी भारतसँगको सीमा समस्या दौरानमा लिएका केही अडान जस्ता देखिने अडानहरू र त्यस पछाडि आकल झुकल गरेका केही सन्धि सम्झौता बाहेक सायदै उनले सम्झन लायक केही गरे जस्तो लाग्दैन। एउटा नेताको जीवनमा सायद केपी ओली आफै पनि एउटा नेतृत्वदायी भूमिकामा आइसके पछाडि उनले आफैले आफूलाई र आफू सोसरहका नेताहरूले उनी नेतृत्वमा आउँदै गर्दाको नेपालको अवस्था जुन ठाउँमा थियो त्यो अवस्था र आजको अवस्थालाई तुलनात्मक रूपमा हेर्ने हो भने उनले जहाँ नेपाललाई पुर्याएका छन् या नेपाललाई आजसम्मको अवस्थामा ल्याइ पुर्याउन उनले जे जस्तो भूमिका निभाएका छन् वा नेपालको तात्कालीन राजनीतिक ऐतिहासिक आकाशमा वा धरातलमा जे जस्तो घटना परिघटना घटेको छ र जुन अवस्थामा नेपाल आइपुगेको छ त्यसमा उनले खेलेको भूमिका बाट उनी स्वयं आफै पनि सायद लज्जाबोध गर्नुपर्ने अवस्था छ। मैले यहाँ तुलना गर्दै गर्दाखेरि इस्ट एसियामा रहेका कैयन त्यस्ता मुलुकहरू जो हिजो नेपालकै अवस्थामा थियो, जुन अवस्थामा यी नेताहरू तथाकथित नेताको पगडी भिर्दै आजको अवस्थासम्म पनि हामी नेता राजनेता भन्ने ठाउँमा आएका छन्। त्यतिखेर जुन अवस्थामा थिए ती इस्ट एसियाका मुलुकहरू र आज ती इस्ट एसियाका मुलुकहरू जहाँ पुगेका छन् त्यसलाई तुलना गर्दै गर्दाखेरि पनि उनीहरू सायद त्यो एउटा भनाइ छ हिन्दीमा प्रख्यात, चिल्लु भर पानी में डुब के मरना है, त्यो सायद थोरै पानी तताएर डाँडोमा पानी तताएर मर्ने भनेर जुन हामी भन्छौँ, सायद त्यहाँभन्दा माथि केही गरे जस्तो लाग्दैन। आज यो कटाक्ष गर्दै गर्दा मैले अघि फेरि भन्दै गरेको कुरो जोड्न चाहन्छु। केपी ओली मात्र त्यस्ता व्यक्ति थिए, प्रधानमन्त्री थिए सायद, या भनौँ एउटा यी अघिल्ला पुस्ताका बा पुस्ता, हजुरबा पुस्ता, बुढा पुस्ताहरूको त्यो शब्दले पनि अब घृणा पैदा गर्न थालेको छ ती व्यक्तिप्रति। किनभने जुन रूपमा उनलाई एउटा युवा पुस्ताले बा भनेर सम्बोधन गर्यो, सायद उनी हिजोबाट कुनै पनि हालतमा त्यो सम्बोधन डिजर्भ गर्दैनन् उनले। त्यो सम्बोधन कदाचित उनीलाई गरिनु उचित हुन्छ। गलत गर्दै गरेको, विशृङ्खल क्रियाकलापै गर्दै हिँडेको केटाकेटीलाई पनि बुवाको भूमिका भनेको उसलाई तर्साएर, फकाएर, सम्झाएर, बुझाएर, पिटे जसो गरेर जसरी हुन्छ उसलाई ठाउँमा लिएर आउने सकेसम्म प्रयत्न गर्नु चाहिँ बाको भूमिका हो, न कि त्यो पुस्तालाई, ती नानी बाबुहरू, बालबालिकाहरूलाई मारेर हत्या गरेर हत्याराको अभियोग लाग्नु चाहिँ नेता हुनु हो, बा हुनु हो। त्यसले गर्दा सायद अबदेखि त्यस्ता व्यक्तिहरू जसले केपी ओलीलाई अझ पनि बाको संज्ञा दिन्छन् ती मनोवैज्ञानिक रोगी हुन्, मनोरोगीहरू हुन्। त्यस्ता चट्टाबट्टा भरौटीहरूलाई अस्पताल भर्ना गर्नुपर्छ, त्यसमा कुनै शङ्का छैन। अब यो भन्दै गर्दा यी सम्पूर्ण दोष चाहिँ केपी ओली या केपी ओलीको पार्टी एमालेलाई लगाएर उम्किने ठाउँ छैन। किनभने जुन शान्ति सुरक्षाको मामिला हेर्ने भन्ने काम गरिन्छ, जुन हेर्ने जिम्मेवारी हुन्छ, त्यो भनेको प्रधानमन्त्रीको त छँदैछ, उनी सम्पूर्ण क्याबिनेटको हेडको हिसाबमा, तर गृहमन्त्रीको इमिडिएट र सबैभन्दा महत्त्वपूर्ण भूमिका रहन्छ। यस्तो अवस्थामा रमेश लेखकले, तथाकथित गृहमन्त्री रमेश लेखकले जे जस्तो भूमिका खेले, जे जस्तो भूमिका खेलेनन्, त्यसको लागि उनी भोलि कुनै पनि क्षेत्रमा, उनी कुनै आफ्नो गृहनगरमा फर्किन नसक्ने अवस्था सिर्जना हुनुपर्छ। उनी भोलि सडकमा हिँड्दै गर्दा उनको मुटु काम्नुपर्छ। उनले घरमा फर्केर आएर आफ्नो छोराछोरी यदि छन् भने, नाति नातिना छन् भने तिनीहरूको आँखामा आँखा मिलाएर हेर्न सक्ने अवस्थामा पुग्नुपर्छ। तिनका परिवार, तिनका छोराछोरी, नाति नातिनाहरूले उनीहरूलाई प्रश्न गर्न सक्नुपर्छ। गृहमन्त्रीको हकमा त्यो पद सम्हाल्दै गरेको, त्यो शक्तिमा रहेको तपाईँ, पदमा रहेको तपाईँले मेरो पुस्ताका 20 जना युवाहरू, होनहार युवाहरूलाई मार्ने आदेश दिन कसरी सक्नुभयो? या भनौँ तिनीहरू उप त्यस्तो बर्बर दमन हुँदै गर्दा तपाईँ गृहमन्त्रीको हकमा ती घटनाहरूलाई रोक्न प्रयत्न किन गर्नु भएन? प्रयत्न गर्नुभयो भने यथोचित प्रयत्न किन गर्नु भएन र त्यो रोक्न किन सक्नु भएन भनेर घरमा गृहमन्त्रीका छोरा नाति, छोरी नातिनी आदिले प्रश्न गर्न सक्नुपर्छ। होइन भने अबको अर्को अर्को पुस्ताले ती व्यक्तिहरूलाई पनि प्रश्न गर्नेछन्। त्यो घटना घट्दै गर्दा तपाईँले के प्रश्न गर्नुभयो, तपाईँको भूमिका के थियो? पछिल्लो अवधिमा केपी ओली जुन चाइना भ्रमणमा, चीन भ्रमणमा गएका थिए र तात्कालीन चीन भ्रमणबाट फर्किँदै गर्दाखेरि उनले जे जस्तो उपलब्धि हासिल गरेर फर्किए या जे जस्तो भेटघाट, जस्तो महत्त्वपूर्ण भेटघाटहरूबाट फर्किए, त्यसले उनीप्रति जतिसुकै द्वेषभाव केही अगाडिसम्म हुँदा थियो भने पनि त्यसलाई फेरि थोरै भए पनि धुन भनेर ती भेटघाट र सम्भवतः त्यहाँ भएका केही महत्त्वपूर्ण छलफल र दूरगामी असर पर्न सक्ने, नेपालको हकमा दूरगामी असर पर्न सक्ने भेटवार्ता मात्रै भन्छु। रसियन राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटवार्ता, चाइनाको राष्ट्रपति सी जिनपिङसँगको भेटवार्ता र त्यसले एक प्रकारले निम्त्याउन सक्ने कूटनैतिक जुन दरिलोपना थियो त्यसको लागि धन्यवाद पनि दिन पाएको थिएन केपी ओलीलाई। जुन रूपमा नेपालको छिमेकी र सायद नेपाललाई नजिकबाट माया गर्ने अर्को एउटा देशको हैसियतमा पनि उनले जे जस्तो सम्बन्ध विस्तारको प्रयत्न गरेका थिए ती प्रयत्नले थोरै बहुत भए पनि केही राम्रै नतिजा ल्याउन सक्छ भोलिको दिनमा भन्ने आशा पलाएको थियो। यद्यपि फर्किएर आउँदै गर्दा उनी जे जस्तो घटना घटाउन भनेर उनी तत्पर भए, त्यसले केपी ओलीको औचित्य र केपी ओली पुस्ताको औचित्य नेपालमा सकेको टुङ्गोमा पुग्नुपर्ने आवश्यकता छ आज। अब आज नै जियोपोलिटिकल घटनाक्रमलाई जोडेर हेर्नु त्यति उचित हुँदैन, जुन पछि गर्नेछु मैले यो विषयमा। केही त्यस्ता जियोपोलिटिकल घटना परिघटना जसलाई मूर्ख केपी ओलीले एउटा हातबाट, उनको हातबाट उम्क्याए, त्यसको लागि उनी अक्षम्य एउटा व्यक्ति हुन पुगे। अब सायद इतिहासमा उनले आफूले आफूलाई 14 वर्ष जेल गरे, जेल सजाय भोगेको, मैले नेपालीहरूको अधिकारको लागि अनेक उनीहरूको संवैधानिक जुन अधिकारहरू हुन्छ त्यसको रक्षाको लागि आदि इत्यादिका लागि या व्यापारतन्त्रको लागि, यसको लागि त्यसको लागि म जेल बसेको थिएँ, राजनीतिक आन्दोलनमा गएको थिएँ भनेर भन्नु बेकार हो। र त्यो पुस्ताले अब हात धुनुपर्छ राजनीतिबाट, होइन भने ती पुस्ताले प्रतिनिधित्व गर्ने हरेक पार्टी अब बढारिनुपर्छ। मान्छे मारिसके पछाडि 20 जना होनहार युवाहरू, इन्जिनियरिङ पढ्दै गरेका युवा, भोलिका दिनमा अब कुनै एउटा महत्त्वपूर्ण पद सम्हाल्न सक्ने युवा, भोलिको भविष्य कोर्न सक्ने युवा, एउटा त्यस्तो पङ्क्तिलाई आज जुन तहमा विद्यार्थीको लुगा लगाएर आएका विद्यार्थीहरू, सामान्य विद्यार्थीहरू उप त्यो तहसम्मको गोली प्रहार गर्न सक्ने बन्दुक बोकेका प्रहरीहरू र ती बन्दुकधारी आतङ्कवादी जस्ता देखिने प्रहरीहरूलाई आदेश दिन सक्ने जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रशासन प्रमुख जो छ, यस्ता दानवरूपी रक्षकहरू को आत्माले कदाचित शान्ति नपाओस्। र ती हरेक राइफल बन्दुकधारीहरूलाई पनि घरमा गएर प्रश्न सोधियोस्, तिम्रा हातले कसरी बन्दुकको ट्रिगर दबायो? त्यो बन्दुक थमाएर पठाएका त्यस्ता प्रहरीहरूलाई कसरी मार्ने आदेश दिन सक्यौ तिमीले भनेर आदेश दिनेहरूलाई पनि सोधियोस्। बिहान करिब करिब 6 बज्न लागेको छ नेपालको परिवेशमा। अब आजको आन्दोलन आज कहाँ पुग्ने हो थाहा छैन। एकै दिनमा आफ्नो बोलीबाट पछाडि हट्नुपर्ने गरी जे भएको छ, आज राति नै पृथ्वी सुब्बा गुरुङ अर्को एकजना मान्छे देख्दा पनि अब शैतान जस्तो लाग्ने पात्रको रूपमा खडा भए पृथ्वी सुब्बा गुरुङ। हुन त उनको विगत 2 हप्ता 3 हप्तादेखिको उनका अभिव्यक्तिहरू हेर्दै गर्दाखेरि केपी ओलीको ट्याक्कै रिफ्लेक्सन हुने गरेको अभिव्यक्तिहरू दिन थालेका थिए। अझ भनौँ, तारतम्यता नभएका र आफ्नै बोलीको बोली चाहिँ कन्ट्रास्ट हुने खालको, एक आज बोलेको कुरा भोलि बाजिने, भोलि बोलेको कुरा पर्सि बाजिने खालको जुन उनको अभिव्यक्ति थियो। र यो जुन झुट छ अदालतको निर्णयमा टेकेर अदालतले चाहिँ सामाजिक सञ्जाल, त्यो जुन जुन अमुक सामाजिक सञ्जालहरूलाई चाहिँ बन्द गर्नु भनेर भनेको छ भन्ने खालको सम्म अभिव्यक्ति दिएका छन् यी गृहमन्त्री, सूचना सञ्चार मन्त्रीले। यद्यपि अदालतले भनेको यी सामाजिक सञ्जालहरूलाई नियमन गर्नु भनेर भनेको छ। नियमन गर्नु भनेको बन्द गर्नु होइन। नियमन गर्नु भनेको कानुनी प्रक्रिया पुऱ्याएर एउटा नियमसङ्गत तरिकाले एउटा ठाउँमा लिएर आएर त्यसलाई रेगुलेट गर्नु भनेर भनेको। त्यसलाई चाहिँ नियमन भनेको नियन्त्रण होइन, इभन नियन्त्रण भनेको बन्द होइन। तर त्यो जुन अदालतको फैसलालाई बदनियतपूर्वक जसरी व्याख्या गरिएको छ, अपव्याख्या गरिएको छ र त्यसमा अपव्याख्याको रूपमा पृथ्वी सुब्बा गुरुङ अगाडि आएका छन्, उनलाई पनि भोलि अब बहिष्कारको ठाउँमा पुग्नुपर्छ। अब सायद जेनजीले जे गरेको छ त्यसले अब यी 70-75 पुगिसकेको हरेक, irrespective of who it is, को हो त्यसलाई हुन चाहिँ एकै डालोमा सबै थोक नहाल्नु भन्ने हुन्छ। तर अहिलेको हाम्रो समाजमा 75 वर्ष 70 वर्ष पुगिसकेका सायद कुनै पनि नेताहरूलाई अब स्वीकार गर्नु सही हुन्छ जस्तो लाग्दैन। फेरि पनि भने अब कसैले सिङ्गापुरको उदाहरण देला, कसैले मलेसियाको उदाहरण देला, तर यो पुस्ताले जे जे देख्यो, जे जे देख्नलाई जसो जसो भूमिका खेल्यो, त्यसको लागि अक्षम्य पुस्ताहरू भइसके यिनीहरू, र त्यो अक्षम्य पुस्ताहरू पछि लाग्नु हुँदैन। अब सायद तिनीहरूलाई say no to these leaders above 70 or 75 years old एउटा असाध्य यी पुस्ताले पक्कै पनि 50 तलको पुस्ताको भावनालाई अब प्रतिनिधित्व गर्छन्, प्रतिबिम्बित गर्छन् भन्ने जस्तो लाग्दैन। यति भन्दै गर्दा आज मृत्युवरण गरेका ती युवाहरूलाई हार्दिक श्रद्धासुमन र परिवारजनमा गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। कतिको काख रित्तिएको छ, कतिको सायद सिन्दुर पुछियो, कतिका घर छाउने सपना चुहिए, कतिको भोलि पेटमा लात हानिए, सायद कतिको सम्भावित खानाको स्रोत बन्द भयो, कति बुढाबुढीको सायद भोलि रोगसँग लड्न सक्ने औषधि किन्न जो पाखुराहरू तयार हुँदै थिए ती पाखुराहरू भाँचिए, काटिए, कतिको सपना चुड्यो। सबैप्रति क्षमा याचना।